र आजको रवि लामिछानेका पक्षका अधिवक्ताहरूले आजको इजलासको चाहिँ बहस सकाएर अहिले बाहिर आउनु भएको छ। धरौटीका कुराहरू भन्दा पनि, साधारण तारिख भन्दा पनि समयमा बोलाएको अवस्थामा हाजिर जमानी हुने गरी रवि लामिछानेलाई रिहा गर्नुपर्छ भन्ने खालको त्यो तर्क रवि लामिछानेका पक्षका अधिवक्ताहरूले आज जोरदारसँग बहसमा इजलासमा उठान गर्नुभएको कुराहरू अहिले हामीलाई इजलासबाट बाहिर आएपछि रवि लामिछानेका पक्षका अधिवक्ताहरूले हामीलाई जानकारी गराउनु भएको छ।
राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ। प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको छ।
सहकारी ठग भनेको छ, भोलि सहकारी ठग त प्रहरीले अनि अस्ति नै त्यहाँ भनिसकेको छ नि, केही पनि छैन त भनिरहेको छ। नक्कली प्रमाण देखाएर हुन्छ, सक्कली भने त उहिले चाहिँ जेल हाल्नुपर्ने हो नि त।
सरकार भनेपछि जनताको लागि समान हुनु पर्यो नि, न्यायको न्याय अन्यायको अन्याय समान हो नि त। सरकार देखिएन नि।
समान देखिएन।
यसले चोरै काम गरेर त सरकार ठगिरहेछ भने हामीलाई त उनीहरू राखोस्, होइन भने हामीलाई रिकाइ गर्नु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी कास्की जिल्ला अगाडि छौँ, अदालत अगाडि छौँ र अहिले भर्खरै मात्र आजको रवि लामिछानेका पक्षका अधिवक्ताहरूले आजको इजलासको चाहिँ बहस सकाएर अहिले बाहिर आउनु भएको छ। र आज विशेष गरी दुईजना अधिवक्तालाई म जोड्न चाहन्छु। एकजना वरिष्ठ अधिवक्ता जो लिड लयरको रूपमा पनि हुनुहुन्छ सुशील पन्त, र अर्को वरिष्ठ अधिवक्ता जो पूर्व महाधिवक्ता हुनुहुन्छ रमन श्रेष्ठ। उहाँहरूले आज दुई तिनवटा महत्त्वपूर्ण प्रसङ्ग चाहिँ आजको इजलासमा श्रीमान समक्ष चाहिँ उठान गर्नुभएको छ र त्यो रहेको छ एउटा हदम्यादको कुरा। हदम्याद 90 दिनको हुन्छ, तर जब जानकारीमा आयो त्यो 90 दिन चाहिँ क्रस भइसकेको थियो, व्यतीत भइसकेको थियो। त्यस कारणले गर्दाखेरि यो मुद्दामा रवि लामिछाने विरुद्धको मुद्दामा चाहिँ हदम्याद नै चाहिँ गलत साबित भएको भन्ने तर्क उहाँहरूले राख्नु भएको छ। कुनै पनि एउटा मुद्दा चाहिँ पूरक हुनको लागि तीनवटा कन्टेन्ट अनिवार्य चाहिन्छ, एउटा हदम्याद, एउटा क्षेत्र अधिकार र एउटा हकदैया। यी तीनवटा कन्टेन्ट मध्ये हामीलाई चाहिँ कानुन व्यवसायीहरूले बताए अनुसार कुनै एउटा कन्टेन्ट कमजोर हुन्छ भने त्यो मुद्दा नबन्न सक्छ। त्यसैले गर्दाखेरि यो रवि लामिछानेको विषयमा धरौटीका कुराहरू भन्दा पनि, साधारण तारिख भन्दा पनि समयमा बोलाएको अवस्थामा हाजिर जमानी हुने गरी रवि लामिछानेलाई रिहा गर्नुपर्छ भन्ने खालको त्यो तर्क रवि लामिछानेका पक्षका अधिवक्ताहरूले आज जोरदारसँग बहसमा इजलासमा उठान गर्नुभएको कुराहरू अहिले हामीलाई इजलासबाट बाहिर आएपछि रवि लामिछानेका पक्षका अधिवक्ताहरूले हामीलाई जानकारी गराउनु भएको छ। हामीले अधिवक्ता यज्ञमणि न्यौपानेसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ र अर्का एकजना अधिवक्तासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, अब यो कसरी अगाडि बढ्छ, स्वर्ण लक्ष्मीका कुराहरू आएका छन्, त्यहाँनिर पनि मुद्दाका कुराहरू आएका छन्, अब रवि लामिछानेलाई काठमाडौँ लग्ने कुराहरू पनि आएका छन्। तर अहिले रवि लामिछानेका पक्षका अधिवक्ताहरू यहीँको तयारीमा हुनुहुन्छ, यसैमा फोकस हुनुभएको छ। त्यो कुरा हामी पछाडि सोचौँला, अहिले हामी यसमै फोकस छौँ भन्ने कुरा पनि हामीलाई गर्नुभएको छ। अब मङ्गलबार अधिवक्ताहरूले अर्को तयारी गर्नुभएको छ, त्यो अपडेट पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
कति दिन राख्ने भन्नु न,
र अहिले यहाँ जस्तो यहाँले देख्नुभयो, एकजना यहाँ बोलिरहनु भएको छ, उहाँहरूले एक किसिमको चाहिँ आवेश पनि पोखिरहनु भएको छ।
भने हामीलाई कानुन
यसरी चाहिँ अहिले रवि लामिछानेका शुभचिन्तक र समर्थकहरूको पनि भिड आज अलिकति हामीले देखेका छौँ, सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ।
कति दिन राख्ने?
तपाईँ कहाँबाट आउनुभएको भयो?
म गोर्खा आलुघाटबाट।
के भन्न चाहनुहुन्छ तपाईँ, के भन्दै हुनुहुन्छ?
कति दिन थुन्ने? यसले चोरै काम गरेर त सरकार ठगिरहेछ भने हामीलाई त उनीहरू राखोस्, होइन भने हामीलाई रिकाइ गर्नु।
तपाईँ यति चाहिँ एउटा बुवा जस्तो मान्छे यति आवेगमा आइरहनु भएको छ,
हजुर, अनि किन थुन्नु त? प्रमाण खोजेर म हो दुईटा नागरिक र त उसले चाहिँ एउटा नागरिक गोर्खाबाट चाहिँ रवि लामिछाने पक्षमा म आउँदैछु, गोर्खाबाट आउँदै हो, म पनि एउटा वकिल हो।
तपाईँ गोर्खाबाट?
गोर्खा दुईटो आएमा त लिनु त गोर्खा नलिनु भर्खर पोखरा कतिजना ल्याउनु पर्छ, मैले सडक उ गर्नु पर्छ, जनतालाई भन्नु कति दिन थुन्ने?
धन्यवाद छ। यो एउटा आक्रोश हो दर्शकवृन्द, उहाँ गोर्खाबाट आउनु भएको छ। र अहिले सबैभन्दा पछिल्लो समयमा एउटा टर्निङ पोइन्ट कहाँनिर आएको छ भने रवि लामिछानेले जुन पेपर थियो त्यो पेपरमा चाहिँ मेरो हस्ताक्षर होइन, यो कसैले कृत्रिम हस्ताक्षर गर्यो, मेरो वास्तविक हस्ताक्षर होइन भनेर डे वानदेखि रवि लामिछानेले जुन कुराहरू भनिरहेका थिए, नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा जुन फरेन्सिक ल्याबमा एकैछिन बुवा, फरेन्सिक ल्याबमा जब टेस्ट गर्यो, टेस्ट गर्दाखेरि पनि फरेन्सिक ल्याबले पनि त्यो हस्ताक्षर चाहिँ फेक हो भन्ने कुराहरू पनि आयो, जुन सञ्चार माध्यममा आइसकेको छ।
गोली लिएर चाहिँ हामी थाहा छैन, मैले
त दर्शकवृन्द, अहिले सबैलाई देशमा हुन् या विदेशमा हुन्, सम्पूर्ण नेपालीको ध्यान अहिले यही केन्द्रित छ।
होला।
कास्की जिल्ला अदालतको आदेश कस्तो आउँछ भन्ने कुरामा केन्द्रित छ। हामी यहाँको अपडेट गराउनेछौँ। अब यहाँले एकजना समर्थक बुवाको पनि प्रतिक्रिया छोटो हामीले राखिसकेका छौँ र अब यहाँ समक्ष हामी अधिवक्ताहरूका भनाइहरू राख्दैछौँ। के के कुरा बढी फोकस भयो आज, के के कुराहरूलाई पोइन्ट आउट गरियो बताइदिनुहोस् त, आज अपडेट गराउनुहोस्।
आज रवि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो। त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। दोस्रो विषयवस्तु चाहिँ यो पूरक अभियोग, थप अभियोग र मूल अभियोग बीचको फरकको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने भन्ने विषयमा चाहिँ सरकारी वकिलबाट उच्च सरकारी वकिलसँग सहमति लिनुपर्ने, महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्ने ती प्रक्रियाहरू नभएको विषयमा इजलासमा घनीभूत रूपमा चाहिँ उठे। र तेस्रो कुरो हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रवि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो।
जो हदम्यादको जुन कुरो गर्नुभयो त्यसलाई अलि प्रश्न पार्नुहोस्।
हैन, त्यही विषय उठान भएको छ। धेरै कुरा प्रश्न पार्ने कुरामा इजलासमा भएको कुरा हो, तर हदम्यादको कुरा के हो भने थाहा पाएका मितिले हदम्याद सुरु हुने हो। यो राज्यले कहिले थाहा पायो भन्ने मूलभूत कुराहरू छन् है। चाहिँ संसदबाट चाहिँ अगाडि बढेको 2081 साल भदौ 31 गते, यो भदौ 31 गतेमा नेपाल सरकारलाई जानकारी भएको र चाहिँ कानुनले चाहिँ 132 ले चाहिँ उजुरी दिने हदम्यादमा चाहिँ 90 दिनभित्र उजुरी दिनुपर्ने भन्ने व्यवस्था भएको र यस अदालतमा चाहिँ 81/8/30 मा चाहिँ मुद्दा दर्ता भएको अवस्था हुँदा हदम्यादको चाहिँ कुरा चाहिँ प्रष्ट रूपमा उठेको छ।
अब बहस गर्न को को बाँकी के?
अब धेरै केही कानुन व्यवसायीहरू हुनुहुन्छ, 7-8 जना। भोलि दिनभरिको बहस पैरवीमा लगभग रवि लामिछानेज्यूका तर्फबाट बहस पैरवी सकिन्छ भन्ने हामीले आशा गर्छौँ।
त्यसपछि जवाफ आउने होला होइन?
त्यसपछि जवाफ आउँछ,
त्यसपछि जवाफ आउँछ, जवाफको जवाफ दिने होला फेरि तपाईँहरूले?
त्यस्तो पाइन्न, जवाफको जवाफ आउन।
पाइन्न। ए जवाफ आउँछ, त्यसपछि फैसला
त्यसपछि आदेश बन्छ।
आदेश।
त्यसलाई चाहिँ त्यहाँ विभिन्न कुराहरू उठे। धरोट माग गर्ने होइन, साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
अनि अब के छ सर, अब काठमाडौँमा पनि दर्ता भयो भनेको छ, तपाईँहरू त अधिवक्ता हुन त अहिले फोकस यहीँ हुनुहुन्छ, त्यो पनि समाचार थाहा छँदैछ होला।
यो सकिसके पछाडि अन्त बहस पैरवी गर्ने हो। यो मुद्दामा कुनै राजनीतिक विषय वा राजनीतिक अवस्थाबाट होइन, हामीले नितान्त एउटा कानुन व्यवसायीका हैसियतले चाहिँ हामीहरूको प्रस्तुति बहस हुन्छ।
स्वर्णलक्ष्मीको कुरो भयो। अनि अर्को चाहिँ तपाईँले भन्नुभयो नि यहाँबाट छुटेपछि प्रधानमन्त्री बनाइहाल्ने भन्ने, फेरि त्यस्तो फेरि अफर आएको हो र?
त्यो त्यसरी प्रश्न नगर्नुहोस्, किनभने अदालतभित्र संवेदनशील विषयमा सूचना दिने हदसम्मको मैले सूचना दिया हो।
तपाईँले बोलिरहनु भएको थियो
यो विषयमा त्यो कुनै कुरा भएको होइन। तर के हो भने हिजो जारवालाका तर्फबाट बहस गर्दाखेरि छुटी गएमा चाहिँ उहाँ चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा आइसके पछाडि सत्ता र राज्य सञ्चालन गर्ने विषयमा चाहिँ जान्छ भने त देशै बनाउन जाने विषयमा त अदालतले रोक्ने विषय होइन भन्ने हदसम्मको कुरा हो।
कसले उठाएको त्यो कुरा? भनेको सरकारी वकिलले कि पीडितका पक्षका?
किनभने अनि हिजो पीडित पक्षका कानुन व्यवसायीहरूले उठान गर्नुभएको थियो, त्यो मिडियामा आइसकेकै छ छ्यापछ्याप्ती। आज जवाफमा शम्भु के भन्छ सरी हाम्रो सुशील पन्त, रमण श्रेष्ठ लगायतका र चाहिँ अन्य कानुन व्यवसायीहरूले पनि त्यही किसिमको चाहिँ जवाफ दिया हो।
सुशील पन्त, रमण श्रेष्ठ।
ए आज कतिजनाले बहस गर्ने?
बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको हो।
हस् हस्, धन्यवाद
हुन्छ हुन्छ,
धन्यवाद, धन्यवाद।
धन्यवाद सर।
अब यो के कुरा आएको छ भने अहिले यो बहसकै क्रममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले उठाउनु भएको छ यो कुरा, यो नेपाली समाजले पनि थाहा पाउनु पर्दछ। कसुरबाट रकम कसुर भएको, सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो, त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रवि लामिछाने जिम्मा दिएको अवस्था थियो, गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो त रवि लामिछानेलाई भनेर भन्ने कुरा छ। भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो। र अर्को कुरा के छ भने यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन। र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ र सहकारी ऐनले कसुरमा मुद्दा चलाउनुपर्छ भनेको छ। यहाँ चाहिँ ठगीमा मुद्दा चलाइएको अवस्था छ। त्यो कारणले पनि यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा, त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएको बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमन श्रेष्ठजीबाट आएको छ। र अर्को कुरा के छ भने जुन पूरक जाहेरी भयो रवि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन् र यो मुद्दाले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको छ।
हस्, धन्यवाद। तपाईँ कहाँबाट आउनुभएको अहिले?
म छोरीपाटन।
छोरीपाटनबाट।
हजुर
तपाईँ अहिले काशी जिल्ला अदालत अगाडि आउनु भएको छ।
हजुर
भित्र चाहिँ अब इजलासमा चाहिँ रवि लामिछानेका पक्षका वकिलहरूले, अधिवक्ताहरूले चाहिँ बहस गरिरहनु भएको छ। तपाईँ यहाँ के को लागि आउनु भएको थियो, के हो,
हजुर। म एउटा सर्वसाधारण जनता हो होइन, नागरिक हो। म पनि अब यो विषयलाई अलिकति चाहिँ दुःख लगाएर म यहाँ नि अब हेर्न आएको, एकदम पीडित भएरै दुःख हेर्न आएको।
के दुःख लाग्यो तपाईँलाई रवि लामिछानेको विषयमा?
दुःख लाग्यो। आज पनि ठुमिया छ, भोलि ठुमिया छ, सरकारी ठग बनाएको छ, भोलि सरकारी ठग, सरकारी ठगाएर त प्रहरीले अनि अस्ति नै त्यहाँ भनिसकेको छ नि, केही पनि छैन त भनिरहेको छ। नक्कली प्रमाण देखाएर हुन्छ, सक्कली भने त उहिले त्यहाँ जेल हाल्नुपर्ने हो नि त, किन जेल हाल्नु सकेन? आज पनि हल्ला छ, भोलि प्रमाणै छैन त, अनि बिना प्रमाणको जेल हालेर हुन्छ होइन?
कुराको निदा आउनु पर्यो नि।
मिलाउनु पर्यो नि यार,
भनेको चाहिँ अनावश्यक दुःख दियो भन्ने किन हो?
त्यो त हो,
तपाईँ चाहिँ कहाँबाट आउनु भएको?
जनतालाई दुःख
म मेरो त यहाँ पाँचौँ पुस्ता यहाँ मेरो महेन्द्रपुर हो घर,
ए,
हुन्छ नि यार।
म वहीँ पोखराको।
महेन्द्रपुरबाट आउनुभएको। भनेपछि अहिलेको हुन त भोलि अदालतले के गर्छ होइन, भनेको समग्र
होइन, यो
होइन,
हेर्दाखेरि
भएन
भन्छ भोलि भनेर चाहिँ भन्दै म्याथ थप्दै जाने, म्याथ थप्दै जाने, बयान पनि सकियो भनिरहेको छ होइन।
यहाँ थोरै त भएन।
सबै जनतालाई चाहिँ आज फैसला हुन्छ ल, न्यायको चाहिँ उहाँले होइन एउटा चाहिँ न्यायको रूपमा चाहिँ बाहिर निक्लिन्छ कि भन्ने सबै आस्था र विश्वासले यहाँ सबै चाहिँ आएको छ नि त साथीहरू।
भन्छ आशा हुन्छ नि यार। किनकि यो चाहिँ प्रधानमन्त्रीको मन हुन्छ नि यार।
तर पनि चाहिँ यहाँ थप्दै जाने कहिले कहाँ कहिले कहाँ पाँचौँ जिल्ला घुमाइसक्यो।
होइन
अब यसपछि पनि तपाईँको कास्की जिल्ला पोखराबाट चाहिँ अब फेरि काठमाडौँ लाने भन्ने पनि आएको छ, मुद्दा दर्ता भयो भन्ने पनि सुन्नुभयो होला न्युजमा।
अनि कुरा त त्यही एउटै हो नि, घुमाएको घुमाइ आखिर जति बाहिर जाने कुरा त एउटै हो नि, जताबाट घुमाइ नि बटुली भन्ने जस्तो हो त्यो।
होइन होइन, एउटा
तपाईँलाई यो सरकारको रवैया चित्त बुझेन फाइनली त्यही
चित्त बुझेको होइन, चित्त बुझेकै छैन सर,
त्यो पनि चित्त बुझेन। सरकार भनेपछि जनताको लागि समान हुनु पऱ्यो नि, न्यायको न्याय अन्यायको अन्याय समान हो नि त सरकार, देखिएन नि।
समान देखिएन।
समान देखिएन,
भनेको तपाईँले रवि लामिछानेको व्यक्तिगत समर्थन गर्नुभएको कि यो तरिका ठिक भएन भन्नुभयो?
होइन, हामी
यो सरकारको नीति ठिक भयो।
सरकारको नीति पनि ठिक भएन। सरकारको चाहिँ एउटा चाहिँ वास्तविकता दायित्व के हो भने अब देशलाई निकास दिनु, जनतालाई सेवा गर्नु हो नि त।
होइन। आफ्नै नेताभित्रका चाहिँ भ्रष्टाचारी छन् होइन,
कतिपय
अरूको पनि सहकारी ठगीको आएको छ तपाईँले।
आफ्नै नेता आफ्नै एमाले काङ्ग्रेसका भ्रष्टाचारी छन्, काङ्ग्रेसका तिनीहरूलाई खोजेर किन गर्दैनन् भनेर तिनीहरूलाई खालि रविले मात्रै टार्गेट मात्रै
खालि रवि
रविमाथि एउटा रवि व्यक्तिमाथि मात्रै केन्द्रित भएर अरू चाहिँ तपाईँको चाहिँ दोषी खागाहरू सबै भ्रष्टाचारलाई चाहिँ लुकाउने छुपाउने भगाउने उसलाई मात्रै केन्द्रित गरेर चाहिँ दुःख दिइराखे, यताबाट उता घुमाउने, बिरालोले चाहिँ मुसा घुमाए जस्तो घुमाएको घुमाइ घुमाएको गर्ने, यो त एउटा वास्तविक तपाईँको चाहिँ एउटा
के होइन, तिनीहरूलाई टार्गेट आउनु पर्यो नि।
सरकार लागेको कि।
न्यायको पछि देखिएन कि यो एउटा न्यायले न्याय अन्याय अन्याय छुट्याउनु त पऱ्यो नि सरकारले।
ठिक छ, धन्यवाद छ यहाँहरूलाई। अब यहाँले देखिहाल्नुभयो, यहाँ उहाँ महेन्द्र पुलबाट, यही पोखराको महेन्द्र पुलबाट आउनु भएको छ, उहाँ छोरेपाटनबाट आउनु भएको छ। यहाँका स्थानीयहरू पनि अहिले आक्रोशित हुनुहुन्छ र कतिपयले भनिरहेको थिए पोखरेली जनताहरूभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यकर्ताहरूले मात्रै समर्थन गरेका छन् भन्ने कुराहरू आएका थिए, तर उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो त तपाईँहरू?
एउटा हामी होइन पोखरेली साधारण सदस्य हो हामी होइन, यो साधारण हाम्रो चाहिँ साधारण जनता भनौँ न, एउटा हामी चाहिँ अब न्याय र चाहिँ अन्यायको पक्ष कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म बुझिरहेका छौँ, तर अहिलेसम्म न्याय पाउनु पनि सकेको छैन होइन।
तपाईँ यहीँको पोखरेली स्थानीय हो नि होइन?
बिना कारणमा चाहिँ भित्र थुना गरेर राखेको छ, भाका बढाएको छ, लम्ब्याएको छ, कहिले यताबाट कहिले उताबाट। यो त भएन नि, तपाईँ कुराको निश्चित त निर्णय त आउनु पऱ्यो नि त, एउटा निर्णय आउनु पऱ्यो नि त, जनताले बुझ्नु पऱ्यो के।
निर्णय छैन त नि यार, निर्णय छैन कि।
अवश्य पनि अहिले सबै प्रतीक्षामा हुनुहुन्छ उहाँहरूले रवि लामिछानेप्रति जसरी कहिले यो जिल्ला कहिले ऊ जिल्ला, हुन त हामी अलिकति स्मरण गरौँ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले यही कुरा भन्नुभएको थियो, कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले राति लगेको छ, यस्तो पनि तरिका हुन्छ भनेर स्वयं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि केही दिन अगाडि भनेको कुरा पनि हामीले स्मरण आइरहेको छ। तर जे होस्, अब अदालतको आदेश के आउँछ, कसरी आउँछ, त्यो कुराहरू हेर्न त प्रतीक्षाकै कुरा छ, बाँकी नै छ। तर पोखरेली यहाँका स्थानीय जनताहरूको आक्रोश पनि यहाँ समक्ष हामीले राखिसकेका छौँ। रवि लामिछानेमाथि धेरै दुःख दिने काम भयो, यस्तो दुःख दिने काम बन्द गर्नुपर्छ भनेर उहाँहरूले गुनासो राख्नु भएको छ। दर्शकवृन्द, हामी यहाँको अपडेट यहाँलाई अवश्य पनि राख्नेछौँ। अहिलेलाई भने यति नै।